ढुङ्गै नाथे त कति हो कति नै हो बोक्ने त होइन। दुई दुईवटा सिमेन्ट बोक्ने चाहिँ हाम्रो दाजु उहीँ हुनुहुन्छ।
युवा, हाम्रो युवा शक्तिको लिडर पनि हुनुहुन्छ उहाँ।
यहाँ नै राम राम। हट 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 हे। सबैजना एकजुट हुनुपर्छ, सबैजनाले माया सपोर्ट होइन देशलाई गर्नुपर्छ। त्यसै गरी हाम्रो युवा एकदमै देशको लागि अविरत रूपमा खट्नुहुने हाम्रो सुदीपजी हुनुहुन्छ यहाँ। ल सम्पूर्ण मित्रहरूलाई गुड मर्निङ भन्न चाहे र साइन अनुसार सबैमा सेवा नमस्कार हुवा भन्न चाहे। र यति बेला चाहिँ म घरबाट ट्याक्क निस्किसकेको छु र आज चाहिँ विशेष गरी श्रमदानकै भिडियो लिएर हजुरहरूमा आज उपस्थित भएको छु होइन। सबैले माया सपोर्ट गर्नुहोला। यहाँ के छ, यहाँ हर्क साम्पाङ महु हो, महु श्रमदाता भनेर लेखेको छ, प्लस हर्क साम्पाङ यहाँ हुनुहुन्छ। र आज चाहिँ विशेष गरी श्रमदान हुनेछ धरान 15मा, त्यो छ। र काम चाहिँ हाम्रो तारजाली लगाउने हुनेछ र गुम्बा बर्कट नजिकैको त्यो गुम्बा बचाउने काम छ आज चाहिँ त्यो खालको होइन। र किराँती अरिन भ्लगलाई सबैले माया सपोर्ट गर्नुहोला। यस्तै यस्तै कामहरू विशेष गरेर लिएर आउनेछु र हाम्रो युवा शक्तिहरू पनि बनाइरहेको छौँ, हर्क साम्पाङको रेगुलेसन युवा शक्ति होइन। सो त्यहाँनिर पनि जोइन हुन चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र के छ, हामी चाहिँ एउटा सामाजिक कामहरू गर्छौँ, सोसियल वर्कहरू गर्छौँ युवा शक्तिले होइन, त्यो खालको छ। र जे गर्छौँ हामी राम्रो काम गर्छौँ, विकासको लागि काम गर्छौँ, त्यो खालको छ। र आज भने चाहिँ श्रमदान धरान 15मा रहेको छ र म त्यतैतिर लाग्छु है। म साथीहरूलाई पर्खिरहेको छु, साथी हाम्रो कतातिर जानुभयो, को को आउनुहुने हो। ल सबैले माया सपोर्ट गर्नु होला त्यो भन्न चाहन्छु। र अहिलेलाई चाहिँ यति नै भनौँ होला है। ल सबैको जय होस्, सबैको राम्रो होस्, सबैको शुभ होस् है त। हाम्रो साथीहरू आइसक्नु भएको छ। नमस्कार।
कति दिनको श्रमदानको भेष नधुई छ जस्तो छ।
के हो फेरि आम्मा, आउनु बित्तिकै बिल्ला सुरु, आउनु बित्तिकै बिल्ला नहान है तिमी चाहिँ।
होइन, सेन र पसिना मिस्यो भने त झन् नमिठो पो निक्लिन्छ।
अनि आउनु बित्तिकै बिल्ला हान्छ बाबा, यस्तो पनि हुन्छ?
ल खिच न। मेरो चस्मा भाँचिरहेछ।
काम गर्ने मान्छेको होइन के हुन्छ हुन्छ नि होइन, लुगा मैला हुन्छ के हुन्छ गनाउँछ, अनि आइपुग्ने बित्तिकै बिल्ला हानेर हुन्छ।
गनाइरहेछ। म त भ्लगै
साथीहरू चाहिँ यस्तो पाराको छ होइन, ठिक छ, केही छैन, नो प्रब्लम, अब काम जानै पर्छ।
म त भ्लगै सुरु गरेन।
ल गाइस, यति बेला चाहिँ हामी टेम्पूबाट पनि उत्रेर यहाँ साथी हुनुहुन्छ र यतापट्टि नाना हुनुहुन्छ। हामी चाहिँ श्रमदान आजको जुन स्थलमा चाहिँ आइपुग्न लागेका छौँ र आज विशेष काम रहनेछ गुम्बा बचाउ श्रमदान है त। ल साथीहरू, यति बेला चाहिँ म यहाँ खोलाको छेउमा किनारमा आइपुगिसकेको छु र अलिकति बाटो चाहिँ गलत आइएछ कि, उतापट्टिबाट आइएछ, यता पारी यतैपट्टि थिएछ, यतापट्टि थिएछ, यताबाट आइपुग्यो होइन। खोला चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बाढी आइरहेको खोला, ठुलो आइरहेको खोला यार। आज त के पारा हौ। ल खतरनाक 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 आज काम गर्ने हो हामी। एउटा देशको विकासको लागि हामी काम गरिन्छ, देश सोचेर काम गरिन्छ, विकास सोचेर काम गरिन्छ। किनभने हामीसँग स्वार्थ छैन, एउटा निस्वार्थ भावना काम गरिन्छ, त्यो छ है। र यसरी खोला चाहिँ बगिरहेको छ आफ्नै तालमा। हामी पनि विकासको लागि यसरी नै निरन्तर दिइरहनुपर्छ है, निरन्तरता एउटा हुनु पर्यो विकासको लागि। हामी सधैँ खोला चाहिँ निरन्तरता दिइरहनेछौँ। त्यो बेला चाहिँ हाम्रो यहाँ ह्यान्डसम भेट भइसकेको छ, खतरा श्रमदाता। के छ, आरामै हो?
एकदम एकदम।
ल ठिक छ, आज हामी खतरा काम गरिन्छ है।
अब यहाँ अब फाडिन्छ आज जोस।
ल ठिक छ। मेयर साहब चाहिँ आइसक्नु भएको छ, यसरी खोला तर्दै हुनुहुन्छ अब ठ्याक्कैसँगले। खोला चाहिँ ठुलै आइरह हौ, खोला ठुलो आइरह। ल कम्प्लिट, मिसन कम्प्लिट। हाम्रो मेयर साहब चाहिँ वारी पारीदेखि वारी आइसक्नु भएको छ। ल मित्रहरू, यति बेला चाहिँ यहाँ खोला यसरी पारी लगाउँदै हुनुहुन्छ। काम चाहिँ यो ठाउँमा रहनेछ।
र यताबाट चाहिँ खोला चाहिँ यो साइडमा लाउँदै हुनुहुन्छ, किनभने काम चाहिँ गर्न सजिलो होस् भन्न खातिर खोला यतापट्टि लाउँदै हुनुहुन्छ। यो देख्न सकिन्छ यहाँ जुन यो दृश्य छ। र यसरी खोला बगिरहेछ र यसरी खोला भर्खर तल जाँदैछ। अब यता सुक्दै सुक्दै जाँदैछ है। ल मित्रहरू, यति बेला भने चाहिँ आजको काम सुरु भइसकेको छ। काम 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 यहाँ देख्न सकिन्छ। मेयर साहब पो यहाँनिर हुनुहुन्छ, उहाँले नै सुरु गर्नुभयो आजको पहिलो ढुङ्गा उहाँले नै उचाल्नु भएको छ। तर अघि क्लिप झिक्न सकिनँ, क्षमा चाहन्छु। र विशेष गरी एकदमै काम चलिरहेको छ। आजको बिहानैको उपस्थिति देख्न सकिन्छ। र यहाँ बिस्तारै बिस्तारै बृहत रूपमा श्रमदान रहनेछ। यहाँ अब खतरा श्रमदाता यहाँ यो हामी सँगै आएको यहाँ साथी हो, यता नाना हुनुहुन्छ। र यसरी काम गरिराख्नु भएको छ, ढुङ्गा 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 बोकिरहनु भएको छ। म साथीले ढुङ्गामा फालेर आइसक्नुभयो। अब यताउतिको ढुङ्गाहरू त साफ हुन्छ होइन, सब प्रयोग हुन्छ, सब प्रयोग हुन्छ। ल खतरा ढुङ्गा बोक है, अलिक ठुलो ढुङ्गा, अलिक ठुलो ढुङ्गा बोक, अलिक ठुलो ढुङ्गा बोक, त्यस्तो पनि हुन्छ।
मेरो लागि योभन्दा ठुलो बनेकै छैन। भरे भिडियो पठाउला मलाई पनि। सुरुचोटि नै ठुलो बोकेर होइन भरे पनि।
ठुलो ढुङ्गा बोक भनेको त ठिक छ, ढुङ्गा जत्रो भए पनि होइन, एउटा विकास सम्झेर आउनु भएको छ उहाँहरू। यसरी खटिरहनु भएको छ, लागिरहनु भएको छ।
यो सक्छु होला म।
बोक न, काँध लगाऊ।
ठुलो ठुलै बोकेकै छ है हामी।
एहे लु है, आमा आमा खतरा बोक्दै अरे आमा।
आज श्रमदान गर्न र यो सब ढुङ्गा सकाइदिन्छु म।
ल ल मित्रहरू, हाम्रो यहाँ विशेष गरी
थुप्रेर छ होला त उता।
ज्ञान दाजैको उपस्थित भइसकेको छ श्रमदानको खम्बा। के छ दाजै, कति बेला आइपुग्नु भयो?
म त बिहानै नि कोही पनि थिएन, अनि पर फेरि सोनु मैनु बहिनीहरूकोमा चिया खान गएँ म त।
ए ए ल, हाम्रो यहाँ दाजु चाहिँ एकदमै श्रमदानको खम्बा हुनुहुन्छ।
खाली थियो
श्रमदान चाहिँ खतरा गर्नुहुन्छ र बिहानै आउनुभएको थिएछ, अब कोही नभएको कारणले परतिर जानुभएको रहेछ। हाम्रो एकदमै खतरनाक श्रमदाता हुनुहुन्छ। ढुङ्गै नाथे त कति हो कति नै हो बोक्ने त होइन, दुई दुईवटा सिमेन्ट बोक्ने चाहिँ हाम्रो दाजै उहीँ हुनुहुन्छ। काँधैमा दुई दुईवटा सिमेन्ट बोक्ने चाहिँ दाजै उहीँ हुनुहुन्छ। जति पनि तपाईँहरूले देखिरहनु भएको छ, मैले फेसबुकमा नै हालेको थिएँ होइन, धेरै धेरैले राम्रो भन्नुभएको थियो।
जाली कहाँ
र उहाँ हाम्रो ज्ञान दाजु चाहिँ एउटा देशको लागि चाहिँ अहोरात्र रूपमा खटिरहनु भएको छ। र यता हाम्रो दाजु पनि आहा ल बिहानै ढुङ्गा है, आहा ल है ल है ल।
के है ढुङ्गा बोक्नु पर्यो नि त।
विशेष गरी यसरी काम भइरहेछ। समग्रमा सबैजनाले हात चलाएको चलाइ हुनुहुन्छ होइन, ढुङ्गा बोकेको बोके हुनुहुन्छ, देख्न सकिन्छ। ल दाजुले त कत्रो ढुङ्गा उठाउन आँट्नुभयो हौ, होइन दाजु के हो बिहानै? राम राम, हट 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 है। आमा हेरौँ त ल ढुङ्गा, बाबा यस्तो ढुङ्गा बोक्नुभयो कि बाफ्रे बाफ्रे। दाजुको पावर चाहिँ मान्नुपर्छ।
झन् बुढो भयो।
हट आमा हट, त्यो खालको ढुङ्गा चाहिँ बोक्नु हाम्रो ज्ञान दाइसँग सिक्नु होला, ज्ञान दाजुसँग सिक्नु होला यो खालको ढुङ्गा बोक्नु। आमा बिहानै बिहानै कत्रो ढुङ्गा बोक्नु हो त नि बाबा। हट बबाल ढुङ्गा बोक्नु यार। अर्को पनि आमा हट। ज्ञान दाजुको देशप्रतिको माया हेर्नुहोस्। यो ठुलो ढुङ्गा देखाउनको लागि बोक्नु भएको होइन, एउटा देशको लागि। र एउटा दाजैले चाहिँ देशको लागि अविरत रूपमा होइन काम गर्नुपर्छ, खट्नुपर्छ भन्ने उहाँको एउटा चाहना। प्लस दाजैले चाहिँ प्रायः ठुल्ठुलो ढुङ्गाहरू बोक्नुहुन्छ एउटा देशको विकासको लागि, किनभने यहाँनिर चाहिँ समग्रमा सबैजना अलिक यत्रो ठुल्ठुलो ढुङ्गाहरू बोक्नु सक्नु हुँदैन। त्यो पनि ढुङ्गा काम लाग्छ भन्नको खातिर ठुल्ठुलो ढुङ्गाहरू बोक्नुहुन्छ, त्यो ढुङ्गा पनि एकदमै काम लाग्छ होइन। त्यो भएको कारणले चाहिँ दाजुले एकदम ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ। र यता अर्को पनि हाम्रो दाजुले ठुलो ढुङ्गा बोकिरहनु भएको छ। र आहा, ल है ल है ल है, बिस्तारै बिस्तारै है। हट ल ड्यान्जर, ल ढुङ्गा त बबाल बबाल बोकिरहनु भएको छ यार सबैजनाले बिहानै बिहानै। उमेरले 50 पुगे पनि यो जोस जाँगर चाहिँ 17देखि 18सम्मको देख्न सकिन्छ हाम्रो दाजैको। एकदमै यो जोस जाँगर दाजैको देख्न सकिन्छ यहाँ। आहा हट, वास्ता गर्नु छैन मलाई कसले मलाई के दिन्छ होइन, आशा हेर्नु छैन मलाई कसले मलाई के भन्छ भन्ने जस्तो है।
भूमिले मूल्याङ्कन गरिहाल्छ हाम्रो।
हाम्रो अरविन्द सरले चाहिँ अब यहाँनिर ढुङ्गा निकाल्दै हुनुहुन्छ, उहाँले चाहिँ लानुको लागि सबैले कलेक्सन गर्दै हुनुहुन्छ र उहाँ पनि ल फिल्डमा आइसक्नु भएको छ है त। अब जोसमा युवा, हाम्रो युवा शक्तिको लिडर पनि हुनुहुन्छ उहाँ। सुरु भइसकेको छ, अब लिडरले सुरु गरिसक्नु भइसकेको छ यहाँ। उहाँले चाहिँ त्यहाँ परबाट ढुङ्गा ल्याउने भन्दै हुनुहुन्छ र जाँदै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ उहाँले चाहिँ पुरै जोसको साथ ढुङ्गालाई लिएर आउनुभयो। युवा शक्ति, युवा शक्ति, वाह भाइ वाह, रखाइनी मरद छन् हडप्स।
बल माग्ने बेला भयो,
अब युवा आइसकेपछि त यस्तो काम त चाँडो सकिने भइगयो नि।
युवाहरू त अनि यस्तो ढुङ्गा त छोलै हाल्ने बेला भयो।
बास
ल मित्रहरू, समग्रमा भन्नुपर्दाखेरि आज हामीले विशेष गरी यो गुम्बा बचाउने श्रमदान रहेको छ र आज बृहत रूपमा श्रमदान रहनेछ हाम्रो धरान 5 यतापट्टि 15 होइन, धरान 5 र 15को बिचमा हामी छौँ यहाँनिर खोलामा। र विशेष गरी यो 15पट्टि पर्ने यो गुम्बा चाहिँ यता विशेष गरी बचाउने श्रमदान रहेको छ। सबैजना एकजुट हुनुपर्छ, सबैजनाले माया सपोर्ट होइन देशलाई गर्नुपर्छ। जति पनि हामी एकजुट भएर लागि परौँ, देशको विकासको लागि सबैजना खट्नुपर्छ र हामी यसरी ढुङ्गाहरू गर्नेछौँ। ढुङ्गाहरू राखिरहेको छौँ अहिले चाहिँ हालैको अवस्थामा होइन, त्यो देख्न सकिन्छ। र बिहान कति 3-4जना हाम्रो यहाँ सुदीप सर र म अनि लगायत 2जना हुन्थ्यो र मेयर साहब हुनुहुन्थ्यो। र अहिले चाहिँ समग्रमा धेरैजना भेला भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अघि हामी चाहिँ 4-5जना टिम भन्यो, अहिले धेरैजना भेला भइसक्नु भएको छ। र हाम्रो काम चाहिँ विशेष गरी देशको लागि हुनेछ है त। यो श्रमदान रहनेछ। कुनै पनि बेलुका भए पछाडि हामी कुनै पनि तलब, कुनै पनि भत्ता, कुनै पनि पैसा लिने छैनौँ, त्यसलाई हामी श्रमदान भन्छौँ। र श्रम चाहिँ जब बिहानदेखि बेलुकासम्म काम गरिन्छ त्यसको परिणाम चाहिँ बेलुकामा हामी लिन्छ, जस्तै कि पैसाहरू होइन, तलबहरू लिन्छ, त्यसलाई चाहिँ श्रम भन्ने गरिन्छ। र श्रमदान चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म देशको लागि निस्वार्थ भावना खटिन्छ, त्यसलाई चाहिँ हामी श्रमदान भन्ने गरिन्छ। र विशेष गरी हामी श्रमदान गरिरहेका छौँ। नमस्कार, अब लागौँ है।
ल ल यस्तो धरान 5 र धरान 15मा यसरी ग्याबिङ लाउने काम गरेको छ। ग्याबिङ चाहिँ किन हाल्नुपर्छ भनेदेखि गाउँ बचाउ होइन, अब किनकि धरानमा त सहर पनि छ, गाउँ पनि छ, सबै कुरा छ नि त। अनि अब यो 15 नम्बर भयो, यताउति पनि त्यति साह्रो ठुल्ठुला घर छन्, ठुल्ठुला घरहरू पनि क्षतिहरू पुग्छ र सानाहरू पनि पुग्छ। र तीहरूलाई मध्यनजर गर्दै अब कुन ठाउँमा चाहिँ हामीले होइन बचाउने, सरले भन्नुहुन्छ नि, मेयर सरले भन्नुहुन्छ, रोप्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई बचाउनु पनि त्योभन्दा ठुलो कुरो हो। रोप्नुभन्दा ठुलो चाहिँ बचाउनु अरे क्या। अनि त्यही कुरा मलाई चाहिँ याद आउँछ, किनकि ठाउँ बनाएर मात्रै भएन नि त, त्यसलाई बचाउनु पनि सिक्नु पर्यो। र त्यही हो, त्यसकै परीक्षा हो यो चाहिँ। हामीले चाहिँ अब उता गाउँ छ नि त, त्यो गाउँलाई, गाउँ त हामीले नै बनाएको होइन, हामीहरू नै बस्ने घर गाउँ होइन, ठाउँ सहर गाउँ हो। र त्यसलाई बचाउनुको निमित्त चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भनेर चाहिँ अब यहाँ खोलाले त्यहाँ खोलिसकेको छ र हामीले चाहिँ कसरी बचाउने त भन्दाखेरि ग्याबिङ लाएर होइन, अथवा हामीले खोला काटेर, खोला काटेर त सकिँदैन, मेन चाहिँ भनेको ग्याबिङ लाएर होइन, तटबन्धन गरेर चाहिँ बचाउनु सकिन्छ। र त्यो अनुसार चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ र यति ठुलो जमर्को भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो युवाको लिडरले चाहिँ यसरी ढुङ्गा बोकेर हिँड्दै हुनुहुन्छ र म पनि बोक्ने नै छु। अब धेरै बोलिराख्नु त के पर्ला र, म पनि यता छु भर्खर बोकेको, र अब यहाँ थोरै भिडियो खिच्नु परेको हुनाले मैले बोकेको छैन। अनि अब अफ भएपछि चाहिँ हामी खतरा बोक्नेछौँ है।
यसै गरी हाम्रो युवा एकदमै देशको लागि अविरत रूपमा खट्नुहुने हाम्रो सुदीपजी हुनुहुन्छ यहाँ। हट, यस्तो ढुङ्गा त छेलो हानिन्छ है, छेलो होइन, छेलो हान्नु पऱ्यो ल।
खेला हान्नु पऱ्यो नि त, त्यस्तै आउनु परेन यहाँ देशको लागि।
देशको लागि होइन निस्वार्थ भावनामा एउटा श्रमदान गरिरहेका छौँ हामीले होइन। सबैजना आउनु होला, यसरी काम गर्नुपर्छ। र यो देउराली बनाइरहेका छौँ हामीले यति बेला चाहिँ। यो चाहिँ ढुङ्गा थुपारेका छौँ एक ठाउँ। यसलाई चाहिँ हामी अलिकति अब देवी देउरालीमा हेर्ने हो भने यसलाई देउराली भनिन्छ, देउराली बनाएको भनिन्छ होइन। जुन कि छिटो चाँडो एउटा सोचेको कुरा पुरा होस्। हामी कतै हिँड्दैछौँ भने फुलपाती चढाउँछौँ, ढुङ्गा चढाउँछौँ, किनकि बाटो छिटो कटियोस् होइन, समग्रमा छिटो पुग्न पाऊँ होइन, एउटा हाम्रो सोचेको कुरा सफल होस् भन्न खातिर हामीले केही कुराहरू चढाइन्छ, ढुङ्गा चढाइन्छ, एक थुप्रो बनाइन्छ होइन। र यसै गरी आज पनि हामीले यसरी गरिरहेका छौँ। यो चाहिँ आज विशेष गरी गुम्बा बचाउने श्रमदान रहेको छ। यो ढुङ्गा यसरी थुपारेको छौँ र गुम्बा बचाउने यसरी पहिरो गएको देखिन्छ यहाँ होइन। गुम्बा त्यसै बचाउन आएको होइन नि त। यहाँ युवाले फेरि के गर्दैछ, युवाले यहाँ के गर्दैछ, यहाँ युवा बौलायो है, आमामा है, हाम्रो त्यसै युवा भनेको त होइन, त्यसै युवाको देश भनेको त, त्यसै युवाले परिवर्तन ल्याउँछ भनेको त होइन।
देशको आवाज
युवाले अब परिवर्तन गर्छ, युवाले देशको विकास गर्छ, युवाले देश सोध्छ, देश बोल्छ। म चाहिँ यहाँ छु बिचमा, यता तल्लोपट्टि पनि मान्छे हुनुहुन्छ र यहाँ माथिल्लोपट्टि पनि मान्छे हुनुहुन्छ। र यहाँ युवाले फेरि पनि ढुङ्गा बोक्दै हुनुहुन्छ। हाम्रो सुदीपजी हुनुहुन्छ, एकदमै देशको लागि अविरत रूपमा खटिरहनु भएको छ भने। र यो ढुङ्गा यसरी थुपारेको छौँ हामी। यो ढुङ्गालाई भरे एकदमसँगले जालीहरू लगाएर, तार जाली लगाएर चाहिँ एकदमै त्यहाँ सेभ गर्नेछौँ हाम्रो गुम्बा होइन, गुम्बालाई। र हामी कसैलाई तलमाथि बनाउँदैनौँ, कुनै पनि जात जस्तो कुराहरू, जात धर्म होइन, जस्तै ठुलो सानो हामी कसैलाई छुट्याउँदैनौँ। हामी बराबर हौँ। हामी उहाँहरूको लागि काम गर्छौँ, उहाँले हाम्रो लागि काम गर्नुहुन्छ, हामी सबैको लागि काम गर्छौँ, नेपाली जनताको लागि काम गर्छौँ। सबैजना हामी नेपाली एक हुनुपर्छ भन्न चाहन्छु। र यहाँ युवाहरू, यहाँ अहिलेको यङ युवाहरू हुनुहुन्छ यहाँनिर दुईजना, खोइ कता कता जानुभयो? ल ढुङ्गा एकचोटि उठाइहाल्नु त, एक दुईवटा ढुङ्गा उठाइहाल्नु त होइन, त्यो खालको ढुङ्गा होइन, ठुलो ढुङ्गा उठाइहाल्नु यहाँ।
ठुलोमै बस्नु भएको छ
ऊ यहाँनिर लु छिटो लु उठाएर लगिहाल्नु, जस्तो सकिन्छ त्यत्रै लग्ने हो। ल यहाँ ढुङ्गा, तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु, लगिहाल्नु। यहाँ कहाँ त्यसरी हुन्छ, यहाँ आउनु छिटो छिटो छिटो, ए यहाँ छिटो, यहाँ ढुङ्गा उठाएर लानु, ढुङ्गा यो दुईवटा ढुङ्गा लगिहाल्नु। हो त्यहाँ, त्यहाँ लानु, अर्को पनि लानु, हो दुईवटा ढुङ्गा लगिहाल्नु।
कहाँ सक्छ दुइटा
यो देशको लागि हो, बोक्नु परेन।
मान्छे कहाँ छैन।
ल म उठाइदिन्छु ल। लु ल यहाँ ढुङ्गा बोकिसक्नु भएको छ हाम्रो यङ युवाहरू, युवा शक्तिमा उहाँहरू पनि हुनुहुन्छ। र यति भन्न चाहे अहिलेको लागि चाहिँ होइन, काम विशेष चलिरहेको छ र अझै कामहरू त भइरहनेछ। र त्यो कामहरू चाहिँ जति पनि भएको कामहरू चाहिँ तपाईँलाई नेक्स्ट भिडियोमा देखाउन चाहन्छु। जे जति भयो होइन, क्षमा चाहन्छु, पुरा भिडियो देखाउन सकिनँ।
किनभने आज दिनैभरि काम हुन्छ नि त। दिनभरि काममा अब एउटै भिडियोमा बनाइराखौँ भने तपाईँहरूलाई हेर्न पनि बोरिङ होला। एउटा भिडियोमा एउटा काम गर्दै गरेको र अर्को भिडियोमा फेरि अर्को काम गर्दै गरेको तपाईँहरूलाई देखाउन चाहन्छु। र अहिलेको लागि चाहिँ यति भन्न चाहेँ होइन। सबैले माया सपोर्ट गर्नु होला गिराजरिन भ्लगलाई। बाँकी आजकै काम आउँछ, आजको काम चाहिँ बाँकी अर्को भिडियोमा है। See you next video. सबैले माया सपोर्ट गर्नु होला है त।